पार्वती,
स्वामी।
हेर, यो सारा संसारको सृष्टिको कार्यले यो संसारमा के कस्तो भइरहेको छ यो सबै बुझ्नको निमित्त म नन्दी भृङ्गीका साथमा यो ब्रह्माण्डको भ्रमण गर्छु। तिमी कैलाश दरबारमा कैलाश दरबारको हेरचाह गरेर बस्नु है त। ल बस,
हुन्छ स्वामी।
तिमी बसिराख, हामी ब्रह्माण्डको भ्रमण गरेर आउँदैछौँ। नन्दी भृङ्गी।
आज्ञा होस् भोलेनाथ।
हेर नन्दी भृङ्गी, अब हामी यो संसारमा के कस्तो कार्यहरू भइरहेका छन्, मनुष्यहरूले के के गरिरहेका छन्, देवताहरू के गरिरहेका छन्, यो संसारको सृष्टि चक्र कसरी चलिरहेको छ भन्ने विषयमा बुझ्नको लागि ब्रह्माण्डको भ्रमण गर्न जानुपर्छ। आओ आओ, तिमीहरू मेरो साथमा आओ।
हुन्छ प्रभु।
पार्वती, तिमी यो कैलाश दरबारमा बसिराख है त।
जो आज्ञा भोलेनाथ। अवश्य प्रभु।
हस् स्वामी।
ल,
प्रभु भोलेनाथ, कता जाने हामी, कुन बाटो हुँदै जाने प्रभु?
हामी ब्रह्माण्ड भ्रमण गर्नको लागि जताबाट सजिलो पर्छ त्यतैबाट हिँड। ल हिँड, कहाँबाट सजिलो पर्छ?
यताबाट सिधै जाउँ भोलेनाथ।
हुन्छ हुन्छ, ल हिँड, आओ। ल, धेरै बाङ्गेर हिँड्न पनि समय छैन, सिधै हिँड्नुपर्छ।
हो भोलेनाथ।
अब समयको पनि त ध्यान दिनु पर्यो होइन?
हो नि प्रभु।
ल।
नारायण नारायण नारायण। हैन, यो चराचर जगतमा शिव र पार्वतीको प्रेम अत्यन्तै ठुलो छ भन्ने मैले बुझेको छु। भोलेनाथले माता पार्वतीलाई अत्यन्त प्रेम गर्नुहुन्छ अरे। त्यसैले आज यो कुराको बुझ्नको लागि कैलाश पर्वततिर प्रस्थान गर्नेछु। भोलेनाथलाई सती मातालाई भोलेनाथले कति प्रेम गर्नुहुँदो रहेछ। एकपल्ट आज कैलाशमा गएर माता पार्वतीसँग वार्तालाप गर्नेछु। सुनेको छु भोलेनाथ यति बेला पृथ्वी भ्रमणको लागि निक्लिनु भएको छ भन्ने पनि बुझेको छु। के रहेछ यसको रहस्य बुझेर आज फर्कनेछु, कैलाश पर्वततिर लाग्नेछु। नारायण नारायण नारायण। ओहो, माता पार्वती आनन्दित मुद्रामा रहनु भएको छ। यो चराचर जगतमा माता पार्वती भन्दा सुन्दरीहरू कोही छैन भन्ने सुनेको छु। अनि भोलेनाथले माता पार्वतीलाई अत्यन्त प्रेम पनि गर्नुहुन्छ भन्ने पनि सुनेको छु। यही बेला भोलेनाथ पृथ्वी भ्रमणको लागि निक्लिनु भएको रहेछ। एकपल्ट गएर माता पार्वतीसँग केही रहस्यका कुराहरू गर्नेछु। नारायण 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 नारायण।
ओहो, प्रणाम मुनिवर।
प्रणाम माते। आज हजुर यो कैलाश पर्वतमा अत्यन्तै हँसिलो मुद्रामा रहनुभएको छ माते। धन्य धन्य भएको छु म आज कैलाश पर्वतमा आएर हजुरको दर्शन प्राप्त गरेँ।
धन्य हो मुनिवर, हजुरको आगमनले यो कैलाश अत्यन्तै पवित्र भएको छ मुनिवर।
ओहो माते, अनि भोलेनाथलाई त देख्दिनँ, नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत कोही पनि देख्दिनँ। हजुर त एक्लै हुनुहुन्छ यो कैलाशमा, भोलेनाथ कता सवारी भयो माते?
हे मुनिवर, भोलेनाथ यति बेला ब्रह्माण्डको परिभ्रमणको निम्ति जानुभएको छ मुनिवर।
ओहो,
हजुरको केही काम विशेष थियो कि मुनिवर?
होइन होइन माते, म त यो पृथ्वी परिभ्रमण गर्ने क्रममा यसो यही बाटो कतै जाँदै थिएँ, यसो कैलाशमा हजुरलाई देखेर एकपल्ट दर्शन गरौँ, केही हालखबर बुझौँ हजुरहरूको भनेर यसो छिरेको थिएँ। म धन्य भएको छु। नारायण नारायण।
अवश्य पनि मुनिश्रेष्ठ,
अनि माते, हजुरलाई के कुरा सोध्न सक्छु म?
अवश्य पनि सोध्न सक्नुहुन्छ। के जिज्ञासा छ सोध्नुहोस् न मुनिवर।
यो चराचर जगतमा हजुर र भोलेनाथको जोडी त यो संसारले, माता पार्वती यो संसारमा हजुर जस्तो कोही छैन भनेर वर्णन सुनेको थिएँ। हजुर र भोलेनाथको प्रेमको बारेमा पनि चर्चा सुनेको थिएँ।
भोलेनाथले त हजुरलाई अथाह प्रेम गर्नुहुन्छ रे, माया गर्नुहुन्छ रे भन्ने सुनेको थिएँ, के यो साँचो हो माते?
हो मुनिवर, हजुरले जे सुन्नुभयो एकदमै सही सुन्नुभयो। संसारमा भोलेनाथले मलाई जति माया सायद यो संसारमा अरू कुनै देवी देवताले गर्छन् होला र। अनि अर्को कुरा, भोलेनाथको र मेरो जुन सामिप्यता छ संसारमा अरू कसैको पनि छैन मुनिवर।
आहा, नारायण नारायण। यही सुन्ने अभिलाषा थियो माते, आज हजुरकै मुखबाट सुन्न पाएँ। मैले अन्यन्त्र चर्चा सुनेको थिएँ, यो हजुरहरूको प्रेम अत्यन्तै आनन्दको छ भनेर, तर हजुरकै मुखबाट सुन्न पाएँ, म अत्यन्तै आभारी भएको छु।
हे मुनिवर, कहीँ शङ्का छ र हजुरलाई?
होइन होइन, त्यस्तो शङ्का केही छैन। केही शङ्का भएरै हजुरलाई सोध्न आएको थिएँ, तर हजुरका मुखबाट आज जुन बाणीहरू निक्ले म अत्यन्तै आनन्दित भएँ। अब मलाई शङ्का रहेन। पक्कै पनि भोलेनाथले हजुरलाई धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ अनि रहस्य रहस्यमयका कुराहरू पनि बताउनुहुन्छ भनेको थिएँ।
हो नि मुनिवर, अवश्य पनि भोलेनाथले कुनै पनि कुरा मबाट लुकाउनुहुन्न, सबै कुरा छर्लङ्ग भन्नुहुन्छ मुनिवर।
के साँच्चै भन्नुभयो हजुरले?
हो मुनिवर,
हजुरलाई सबै कुरा भोलेनाथले बताउनुहुन्छ?
अवश्य पनि। कुनै दुविधा छ र मुनिवर?
ओहो, त्यसो भने मलाई एउटा जिज्ञासा लागेको छ, के सोध्न सक्छु मैले माते?
सोध्नुहोस् न मुनिवर,
नारायण नारायण नारायण। यो चराचर जगतमा हजुरहरूको प्रेम विश्व ब्राह्मणले देखेको छ र सुनेको पनि छ। आज स्वयं मेरै कानले पनि पवित्र भएको छ माता। अनि हजुरले भन्नुभयो भोलेनाथले रहस्यभन्दा पनि रहस्य कुराहरू पनि मलाई बताउनुहुन्छ, सम्पूर्ण कुराको ज्ञान छ भनेर। तर एउटा कुरा जान्न चाहन्छु,
भन्नुहोस् न मुनिवर।
हजुरलाई सम्पूर्ण कुराहरू त भोलेनाथले बताउनु भयो भन्नुभयो, के भोलेनाथले लगाउनु भएको त्यो नरमुण्ड मालाको बारेमा केही थाहा छ होला हजुरलाई? मलाई बताउन सक्नुहुन्छ? नारायण नारायण।
मुण्डमाला?
हो,
ओहो, बताउनु त बताउनु भएको जस्तो लाग्छ। खोइ के पो हो मुनिवर, खोइ मलाई
हजुर त भन्दै हुनुहुन्थ्यो मलाई भोलेनाथले रहस्य भित्री रहस्य कुरा बताउनुहुन्छ, मलाई अत्यन्त प्रेम गर्नुहुन्छ। यो चराचर जगतमा भोलेनाथले मलाई जति प्रेम कसैलाई गर्नुहुन्न भन्नुहुन्थ्यो, तर हजुरलाई यति रहस्यमय कुरा थाहा रहन्छ माते।
थाहा त मुनिवर थाहा।
बस भयो माते, मैले बुझेँ आज भोलेनाथले हजुरलाई कति प्रेम गर्नुहुँदो रहेछ र भोलेनाथले हजुरलाई कति कुरा बताउनु हुँदो रहेछ भन्ने मैले बुझेँ। बस म त यो चराचर पृथ्वी भ्रमण गर्ने क्रममा यही कुरा जिज्ञासा लाएर आएको थिएँ, अन्यथा नलिनु होला। अब म बिदा माग्छु माते
हुन्छ मुनिवर, हुन्छ।
है। नारायण आज्ञा दिनुहोस्, म लागेँ।
आज्ञा छ मुनिवर, प्रणाम गरौँ।
नारायण नारायण। आज यो चराचर जगतमा माता पार्वतीलाई पनि यति रहस्यको कुरा थाहा रहेनछ भन्नुहुन्छ, मलाई यति ठुलो प्रेम गर्नुहुन्छ।
ओहो आज,
ओहो हो, यो कस्तो संसार छ।
ओहो, मैले त आजसम्म यो विषयमा सोचेकै रहेनछु।
नारायण नारायण नारायण।
मलाई भोलेनाथले किन भन्नु भएन यो मुण्डमालाको रहस्य?
नन्दी फिरिङ्गी हो,
आज म भोलेनाथको म त बोल्दै बोल्दैन नि आज त।
यो सारा संसार भ्रमण त गरियो, सबै आनन्दै आनन्द छ, सबै ठाउँमा सुन्दर दृश्यहरू देख्न पाइयो। अब कैलाशतर्फ लागौँ।
हुन्छ भोलेनाथ, कैलाश छोडेको पनि आज धेरै दिन भयो।
आओ।
माता पार्वती एक्लै हुनुहुन्छ कैलाशमा।
ओहो, माता त एक्लै हुनुहुन्छ।
यो श्रावणको महिना झमझम झरी परिरहेको होला, त्यसैले जाउँ भोलेनाथ।
ल हिँड, हिँड नन्दी।
शीघ्र गरौँ भोलेनाथ।
ल
हर हर महादेव, हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, हर हर महादेव,
हर हर महादेव।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
नन्दी नन्दी,
भोलेनाथ होइन, कैलाश त सुनसान छ त।
त्यही त, कैलाश त सुनसान देख्छु म।
माता माता कता जानुभएछ भोलेनाथ?
त्यही भनेको हजुर द्वारमा आउने बित्तिकै कमण्डलुमा जल लिएर आउनुहुन्थ्यो, तर आज माता कता जानुभएछ?
त्यही भएर
हामी हेरेर आउँछौँ भोलेनाथ।
जाऊ त हेरेर आऊ, जाऊ।
हुन्छ हुन्छ प्रभु। ओहो,
म कैलाश दरबारमा आउने बित्तिकै सुवर्ण कलश लिएर पाउ प्रक्षालन गर्न आउने पार्वती आज देख्दिनँ।
त्यही भनेको, तर आज
ए जाऊ नन्दी भिर्की हेर
ए नन्दी, होइन माता कता जानुभएछ? हेर हेर।
ओहो, माता त को भवनमा हुनुहुन्छ?
ओहो हो, यति क्रोधित अवस्थामा होइन।
बा, बोल्नु हुँदैन, बोल्नु हुँदैन।
जाउँ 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 भोलेनाथ।
प्रभु भोलेनाथ, भोलेनाथ, माता पार्वती त को भवनमा हुनुहुन्छ भोलेनाथ?
के भयो, के भयो नन्दी? के को भवनमा माता पार्वती?
हो भोलेनाथ,
ओहो, के भयो त आज पार्वतीलाई? किन यसरी क्रोधित भइन्? के कारणले होला?
भोलेनाथ आज हजुरको पनि खैरियत छैन भोलेनाथ।
म आफै जान्छु। पार्वती, पार्वती, हे पार्वती, के भयो तिमीलाई? किन यसरी क्रोधित भएर यो कोप भवनमा बसिरहेका छौ? भन, मबाट केही गल्ती भयो कि?
भोलेनाथ, गल्ती होइन स्वामी, महाभुल भयो हजुरबाट। आज हजुरको कारण मैले लज्जित बन्नु पर्यो।
होइन, के कुरा गर्दैछौ? कतै मेरा गणहरूले तिमीलाई दुःख त दिएनन्? त्यही दुःखको कारणले क्रोधित भएका त होइनौ नि?
होइन, आज हजुरको कारणले मैले नारद ऋषिको अगाडि लज्जित हुनु पर्यो।
नारदजी आउनुभएको थियो?
हो त,
यो त पक्कै नारदजीकै कार्य हुनुपर्छ। भन, के कारणले लज्जित हुनु पर्यो तिमीलाई? भन।
हजुरले मलाई आजसम्म ब्रह्माण्डका सबै रहस्यका कुराहरू बताएको छु भनेर भन्नुभएको होइन?
हो, ब्रह्माण्डका सारा रहस्य कुराहरू मैले तिमीलाई बताएको छु, केही कुरा बाँकी राखेको छैन।
होइन, हजुरले मसँग सबैभन्दा रहस्यको कुरै लुकाउनु भएको छ।
पार्वती, यो के भन्दैछौ?
हो स्वामी,
तिमीलाई पनि म रहस्यका कुराहरू लुकाउँछु होला र?
लुकाउनु भएको छ।
भन,
त्यही कारण आज म नारद ऋषिको अगाडि लज्जित हुनु पर्यो।
भन, के कुरा लुकाएको छु? केही कुरा लुकाएको छु भने म तिमीलाई अवश्य भन्नेछु।
यदि
भन, के कुरा?
स्वामी, हजुरले लगाउनु भएको यो नरमुण्डमाला, यसको रहस्य के हो? मलाई यसको रहस्य भन्नुहोस् स्वामी। यही कारण आज म लज्जित बने।
पार्वती, यी सामान्य कारणले तिमी लज्जित हुन पर्यो, यसरी क्रोधित भएकी छौ भन्दैछौ नि।
कसरी सामान्य हुन्छ?
तिमी यो मैले लगाउने गरेको यो नरमुण्ड माला अर्थात् यो खप्परको माला कसको खप्पर हो भनेर सोधिरहेका छौ होला, होइन?
हो स्वामी,
हेर पार्वती, यो जति मैले लगाएको छु यो खप्परको माला, यो नरमुण्डको माला, मनुष्यको शिरको माला छ नि, यो तिम्रै शिरको माला
नचाहिने कुरा नगर्नु है स्वामी। अहिले म त फेरि
हो। पार्वती, तिमीसँग किन लुकाउँथे र कुरा?
म जिउँदैछु, मेरो टाउको माला कसरी हुन्छ?
हो, हेर पार्वती, तिमी कल्प कल्पमा मर्नुपर्छ, तिम्रो कल्प कल्पमा मृत्यु हुन्छ र मेरो मृत्यु कहिल्यै हुँदैन।
नचाहिने नचाहिने कुरा गर्नुहुन्छ हजुर पनि। भोलेनाथ
तिम्रो मृत्युको कारणले म छेद विच्छेद भएर विक्षिप्त भएर बस्छु र तिम्रो मृत्युबाट विक्षिप्त भएर तिमीबाट टाढा हुन नपरोस् भनेर तिम्रो शिरको माला मैले गलामा धारण गरेको हो।
स्वामी, मलाई आजसम्म लाग्थ्यो हजुरले मलाई अगाध प्रेम गर्नुहुन्छ, तर होइन रहेछ। आज आएर प्रमाणित भयो भोलेनाथ।
होइन पार्वती, तिम्रै प्रेमको कारणले त मैले तिम्रो शिरको माला धारण गरेको छु।
होइन स्वामी, यो प्रेम हुँदै होइन। कसरी प्रेम हुन्छ? यदि प्रेमको कारण हजुरले यो नरमुण्डमाला मेरो शिरको मुण्डमाला लगाउनु भएको हो भने यो कसरी प्रेम हुन्छ? म चाहिँ पटक पटक मृत्युवरण गर्ने, हजुर चाहिँ कहिले पनि नमर्ने, अनि यो प्रेम हुन्छ स्वामी?
यो प्रेम हो पार्वती। हेर, मैले भने नि, कल्प कल्पमा तिम्रो मृत्यु हुन्छ र म मर्दिन। तिम्रो मृत्यु हुनुको कारण र मेरो नमर्नुको कारण तिमी सोध्दैछौ होला।
स्वामी, मैले चाहिँ बारम्बार मरिरहनु पर्ने, हजुरले चाहिँ मृत्यु नहुने, यसको राज के हो?
हो पार्वती,
र अब के मैले हजुरले जस्तै अजर अमर हुनको लागि, कहिले मृत्यु नहुनको लागि के गर्नुपर्छ स्वामी?
हेर पार्वती, अब अजर अमर रहनको लागि तिमीले पनि अमर कथा सुन्नुपर्छ। मैले अमर कथा श्रवण गरेको छु र तिमीले श्रवण गरेकी छैनौ।
अमर कथा?
त्यसैले तिमी मर्नुपर्छ र मेरो मृत्यु छैन।
स्वामी, यदि अमर कथा सुन्दा मृत्यु हुँदैन भने के त्यो अमर कथा मैले सुन्न मिल्दैन स्वामी?
अवश्य अवश्य सुन्न मिल्छ पार्वती, तर त्यो अमर कथा सुन्नको लागि यस्तो स्थान चाहिन्छ त्यहाँ कुनै पनि प्राणीहरू आउन नसकुन्, कसैले पनि त्यो अमर कथा सुन्न नसकुन्, मात्र तिमीले सुन्नुपर्नेछ। यदि अरू कसैले सुने भने तिनीहरू पनि अमर हुनेछन्।
त्यसो भए
र यो संसारको सृष्टिमा अमर रहनु भनेको सृष्टि विपरीत कार्य हो।
स्वामी, त्यसो भए त्यस्तो कुनै स्थान पनि त होला नि जहाँ गएर अमर कथा सुन्न सकियोस्। स्वामी, मलाई पनि सुनाउनुहोस् न यो अमर कथा।
अवश्य सुनाउँछु पार्वती, म तिमीलाई अमर कथा सुनाएर अमर बनाउनेछु। त्यस्तो स्थानमा लिएर जान्छु तिमीलाई जहाँ कोही पनि आउन नसकुन्, कुनै पनि प्राणीहरू त्यहाँ हुने छैनन्।
हुन्छ स्वामी, बरु चाँडै सुनाउनुहोस् न।
ल हेर पार्वती, एउटा यस्तो स्थानमा जानेछौँ हामी, त्यहाँ कुनै प्राणीहरू हुने छैनन्। घोर जङ्गलको बिचमा मेरो डमरुको आवाजले सारा प्राणीहरू भाग्नेछन्, अनि मात्र तिमीलाई म अमर कथा सुनाउनेछु। बुझ्यौ?
हुन्छ स्वामी, जाउँ न त।
ल जाने। त्यति त्यो समयको सम्मको लागि नन्दीहरूलाई पनि, मेरा गणहरूलाई पनि कुनै स्थानमा बोलाउनुपर्छ। बुझ्यौ? हे नन्दी गण हो।
हुन्छ स्वामी।
आज्ञा होस् भोलेनाथ,
अब माता पार्वतीको आज्ञा अनुसार म अमर कथाको लागि जाँदैछु। तिमीहरू कैलाश धाम सुरक्षा गरेर बस।
अवश्य भोलेनाथ, शीघ्राति शीघ्र यो कर्म सकेर चाँडो आउनुहोला।
जो आज्ञा भोलेनाथ।
अवश्य।
हामी हजुरको प्रतीक्षामा रहनेछौँ भोलेनाथ।
आओ पार्वती, आओ पार्वती।
हर हर महादेव।
हवस् स्वामी।
हर हर महादेव।
हे नन्दी,
हे भृङ्गी,
अब भोलेनाथ नआउन्जेलसम्मको लागि कैलाश हाम्रो भइसक्यो।
हाम्रो भयो।
ल हामी पनि यसो पृथ्वी भ्रमण गर्न निक्ल्यौँ।
ले जाउँ हामी पनि।
लाइजा
कताबाट जाउँ,
बाटै बाटो, तल्लो बाटो, लाइजा।
कुन बाटो जाउँ? माथिल्लै बाटो जाउँ। छिटो हिँड।